श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा पनि मैले अत्यन्तै महत्त्वपूर्ण विषय लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। कुनै पनि कन्याहरूलाई या कुनै पनि दिदीबहिनीहरू, लेडिजहरूलाई, महिलाहरूलाई, श्रीमतीलाई यी दुई कुरा कहिल्यै पनि नभन्नुहोस्, नत्र देवी लक्ष्मी रिसाउनुहुन्छ, धन सम्पत्ति तपाईँले प्राप्त गर्न सक्नुहुन्न, जीवनमा कठिनाइको सामना गर्नुपर्छ भनेर शास्त्रमा बताइएको छ। त्यही विषयलाई म लिएर उपस्थित भइसकेको छु। राधे राधे, जय शम्भु, हर हर महादेव। हाम्रो भारत नेपालमा दिदीबहिनी महिलाहरूलाई देवीको स्वरूप या लक्ष्मी या देवी मानिन्छ। हाम्रो देशको हरेक महिला लक्ष्मीको स्वरूप हुन् र महिलाहरू दुई परिवारका दीप सम्बत हुन् र उनीहरू जन्म दिने आमा हुन् र छोरीको रूपमा पनि हुन्। उनीहरू घर उज्यालो बनाउने एक पत्नीको रूपमा पनि उनी आफ्नो जिम्मेवारी पुरा गर्दछिन् र परिवार निर्माण गर्दछिन्। एक महिलाले हरेक घरमा खुसी ल्याउँछिन्। त्यसैले हाम्रो देशमा हरेक महिलाहरूलाई देवीको स्वरूप मान्ने गरिन्छ। कुनै पनि घरलाई स्वर्ग वा नर्क बनाउन सक्ने महिला मात्र हुन्। एक महिलामा कल्पनाभन्दा बाहिर गुणहरू हुन्छन् र उनी अत्यन्तै सहनशील, धैर्यवान हुन्छन्। तर कहिलेकाहीँ उनीहरूलाई सम्मान गर्नुको सट्टा हामी कहिल्यै पनि भन्न नहुने शब्दहरू भन्छौँ। त्यसकारणले लक्ष्मी माता रिसाउनुहुन्छ र हामीले कहिल्यै पनि महिलाहरूलाई चोट पुर्याउने शब्दहरूको प्रयोग गर्नु हुँदैन। र आज हामी तपाईँलाई दुई कुराको बारेमा मैले तपाईँलाई जानकारी दिन्छु, जो तपाईँको बारेमा जान्नै पर्ने कुराहरू हुन्, जुन महिलालाई भन्न नहुने पर्ने कुरा, शास्त्र अनुसारको महिलाहरूलाई भन्नै नहुने दुई शब्द उनको अपमान गर्दछ। त्यसका कारणले यी कुराहरू कहिल्यै पनि कसैलाई नभन्नु भनेर शास्त्रमा बताइएको छ। पहिलो नम्बरमा रहेको छ, यदि कहिल्यै पनि गल्तीले पनि महिलालाई बाँझी नभन्नुहोस् है, एकदमै नराम्रो शब्द हो भनेर बताइ। सबै महिलाहरू आमा बन्नु आवश्यकता छैन। कहिलेकाहीँ महिलाहरूमा कुनै प्राकृतिक कमी हुन्छ जसले उनीहरूलाई आमा बन्नबाट रोक्छ। तिनीहरू पनि यसको पीडा महसुस गर्छन्। यस्तो अवस्थामा जब तपाईँले त्यस्तो महिलाहरूलाई बाँझी भन्नुहुन्छ, उनी गहिरो दुःख महसुस गर्छिन्। यदि उनले आफ्नो दुःखमा तपाईँलाई सराप्छिन् भने तपाईँले आफ्नो बाँकी जीवन अत्यन्त दुःख, कष्ट, भय, रोग, ऋण, शत्रु र गरिबीमा जिनुपर्छ भनेर बताइएको छ। हुनसक्छ तिनीहरूको श्राप कहिल्यै पनि दण्डित हुँदैन र किनभने तपाईँको तिनीहरूको हृदयबाट श्राप छन्, त्यसका कारणले गर्दा अत्यन्त छिटो श्राप पनि लाग्छ भनेर बताइएको छ। दोस्रो नम्बरमा यस संसारका सबै महिलाहरू स्वच्छले वेश्यावृत्तिमा संलग्न हुँदैनन्। तिनीहरू त्यसो गर्न बाध्य पनि हुन्छन्, त्यसैले तिनीहरूलाई यो गलत बाटो रोज्छन्। त्यसकारण कुनै पनि महिला वेश्याले आफ्नो विरुद्ध प्रयोग गरिएका त्यस्ता शब्दहरू सुन्न चाहँदैनन्। यो तिनीहरूको इच्छा हो, तिनीहरूलाई तिनीहरूको भाग्यमा छोड्नुहोस् अथवा यो सम्भव छ कि मुखबाट तपाईँका लागि श्राप ननिस्कन सक्छ या निस्कन सक्छ र तपाईँले केवल एक शब्द बोलेकोमा आफ्नो सम्पूर्ण जीवनको दुःख भोग्नुपर्छ। त्यसकारणले महिलालाई वेश्या र तपाईँको लागि यो बाँझी कहिल्यै पनि यी दुई शब्दको प्रयोग गर्दै नगर्नुहोला। यस्ता शब्दले उनीहरूलाई ठुलो ठेस र ठुलो चोट पुर्याउने भएका कारणले उनको मुखबाट तपाईँको जीवनमा ठुलो श्राप निस्क्यो भने तपाईँ बच्न पनि गाह्रो हुन्छ र आजीवन तपाईँले दुःख र कष्टहरू भोग गर्नुपर्ने हुनसक्छ भनेर शास्त्रमा बताइएको छ। त्यही कारणले मैले हजुरहरूलाई यो विषयमा जानकारी दिएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। जय शम्भु, हर हर महादेव, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।